तटबन्ध भत्काएर सप्तकोशी नदी भगालो बस्तीमा पस्यो, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। पानीको सतह बढ्न थालेपछि गण्डक नदीका बाँधका सबै ढोका खोलियो, नदी बस्तीमा पस्ने खतरा। पर्यटन मन्त्रालयका उपसचिव नेपाल घुस लिँदा लिँदै पक्राउ, गाडीबाट 16,50,000 बरामद। शुक्रबारसम्म मुलुकका अधिकांश स्थानमा भारी वर्षा हुने सतर्कता अपनाउन मौसमविदको भनाई। अवरुद्ध नारायणगढ मुगलिन सडक एक दिनको अवरोधपछि पुनः सञ्चालनमा। कानुनले सुविधा दिएका बाहेकका कर्मचारीलाई सवारी साधन नदिन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन, देशहितमा लाग्न कर्मचारीलाई आग्रह। अर्थमन्त्रीमा फेरि जनार्दन शर्मा नियुक्ति गरेकोमा एमाले अध्यक्ष ओलीको आपत्ति, गठबन्धनले मनपरी तन्त्र गरेको आरोप। युवा पुस्तालाई राजनीतिमा आउन नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेको आह्वान, मुलुक रक्षा गर्न युवाको महत्त्वपूर्ण भूमिका रहेको भनाई। विप्लव विरुद्ध पक्राउ पर्ची जारी भएकोमा माओवादी सांसद मोदी तथा एमाले सांसद भट्टराईको आपत्ति, सरकारले शान्ति सम्झौता भड्काउन खोजेको आरोप। थारू समुदायद्वारा हर्षोल्लासका साथ मनाए गुराई पर्व। कक्षा 11 को विद्यार्थी भर्ना साउन मसान्तसम्म गर्न परीक्षा बोर्डको निर्देशन। निर्वाचनपछि नेकपा बिउतिने राष्ट्रिय कम्युनिस्ट एकता केन्द्रका संयोजक वामदेव गौतमको भनाई, कम्युनिस्ट मिल्नुको विकल्प नभएको दावी। पैसा दिएर चुनाव जित्ने नेताले विकास गर्न नसक्ने सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टको भनाई, बिना स्वार्थ जिते भने मात्र विकास सम्भव भएको दावी। र पाकिस्तानमा सैनिक हेलिकप्टर खस्दा लेफ्टिनेन्ट जनरलसहित 6 जनाको मृत्यु। नमस्कार दर्शकवृन्द, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ पाथिभरा न्युज युट्युब च्यानल। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर पनि गर्नुहोला। अब समाचार विस्तारमा। लगातारको वर्षासँगै आएको बाढीले उदयपुरको बेलका नगरपालिका 8 लाउरे खोप डुम्री बोटेमा सप्तकोशी नदीको बाँध फुटेको छ। उदयपुरका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवका अनुसार बिहान करिब 4 बजेतिर सप्तकोशी नदीमा बाँध फुटेर पुरानै धारमा फर्किएको हो। यो सँगै बेलुका नगरपालिका 1, 2, 3, 8, 9 तथा सुनसरीको बराह क्षेत्र नगरपालिका 7 र सप्तरीको केही क्षेत्रमा डुबानमा परेको प्रज्ञा यादवले जानकारी दिएका छन्। यो सँगै चतरा पुलमुनिको 3 किलोमिटरको दूरीमा रहेको डुम्री बेटमा नदीले तटबन्ध भत्काएको हो। अविरल वर्षासँगै आएको नदी किनारमा बस्तीलाई असुरक्षित स्थानमा सारिएको र त्यहाँ भएका बस्तीलाई सुरक्षित स्थानमा सारिएको र बाँकी रहेका बस्तीमा पनि माइकिङ गरिएकाले कुनै पनि मानवीय क्षति नभएको घटनास्थलमै रहेका प्रमुख जिल्लाधिकारीले बताएका छन्। यसैबीच अविरल वर्षापछि आएको बाढीले नारायणी नदीमा पनि पानीको सतह बढेपछि गण्डक बाँधका सबै 36वटै ढोका खोलिएका छन्। 2 दिनदेखि परेको लगातारको वर्षाका कारण पूर्वी नवलपरासीको त्रिवेणी ब्यारेजस्थित गण्डक बाँधको ढोका खोलिएको हो। देवघाटस्थित जलमापन केन्द्रले नारायणी नदीको पानीका सतहको खतरा नजिक पुगेकोले जनाएपछि तल्लो क्षेत्र नदी तटीय क्षेत्रमा समेत खतरा बढ्न सक्ने भन्दै भारतले ढोका खोलेको हो। गण्डक बाँधको ढोकाको चाबी सधैँ भारतले राख्ने गरेको छ। ढोका नखोले नवलपरासीका 40 बढी गाउँ डुबानमा पर्छन्। नारायणी नदीमाथि निर्माण र गरिएका ब्यारेजले पूर्वी नवलपरासीको त्रिवेणी र भारतको बिहार प्रदेशस्थित भैँसालोटसम्म जोडेको छ। अख्तियार अनुसन्धान आयोगले पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई घुस लिँदा लिँदै पक्राउ गरेको छ। त्यस्तै घुससहित उनी पक्राउ परेपछि थप उनको गाडीबाट 16,50,000 रकम बरामद भएको छ। उनले चढेको बाइक ज 9946 सरकारी नम्बरको कारबाट स्रोत नखुलेको थप 16,50,000 रुपियाँ बरामद भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। नेपाललाई अख्तियारको टोलीले मङ्गलबार साँझ काठमाडौँ नगरपालिका 1 नागपोखरीस्थित अरण्य होटल कम्पाउन्डबाट 6 लाख रुपियाँ घुस लिँदा लिँदै पक्राउ गरेको थियो। नेपालले घुस माग गरिएको भन्ने गोप्य सूचना अख्तियारले पाएको थियो। सूचनाको आधारमा टङ्गालबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। उनले एक व्यापारीसँग प्याराग्लाइडिङ सञ्चालन अनुमति पत्रको लागि घुस मागेको भण्डारीले बताएका छन्। उनले चढेको गाडीमाथि खानतलासी गर्दा थप 16,50,000 बरामद भएको हो। उनीबाट जम्मा 22,50,000 रुपियाँ बरामद भएको र उनलाई अहिले प्रहरी वृत्तमा राखिएको जानकारी दिएको छ। यस्तै शुक्रबारसम्म मुलुकका अधिकांश स्थानमा भारी वर्षा हुने मौसमविदले जानकारी दिएका छन्। मनसुनको न्यूनचापीय रेखा पश्चिमी भूभागमा सरदर स्थानभन्दा केही उत्तरतिर र पूर्वी भूभागमा सरदर स्थानमा अवस्थित रहेकाले अझै केही दिन भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आगामी शुक्रबारसम्म अधिकांशदेखि पूर्ण बदली रही मुलुकका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही बागमती प्रदेश 1, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यस्तै आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहने र भोलि बिहिबार र शुक्रबार पनि प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा वर्षा हुने जानकारी दिएका छन्। लगातारको वर्षासँगै झरेको पहिरोले अवरुद्ध हुँदै आएको नारायणगढ मोगलिङ सडक खण्ड पुनः सञ्चालनमा आएको छ। पहिरो पन्सेपछि आज बिहान 9:20बाट दुईतर्फी बाटो सुचारू भएको प्रहरी जिल्ला कार्यालय चितवनले जानकारी दिएको छ। आज बिहान 2:30देखि भरतपुर महानगरपालिका वडा नम्बर 29 स्थित केराबारी मौरी खोला नजिकै पहिरो खस्दा सडक अवरुद्ध भएको थियो। अहिले सडक पुनः सञ्चालनमा आएपछि रोकिएका यात्रुहरू आफ्नो गन्तव्यतर्फ लागेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कानुन बमोजिम सुविधा बाहेक कर्मचारी या पदाधिकारीलाई सवारी साधन सुविधा र इन्धन नदिन निर्देशन दिएका छन्। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा देउवा मन्त्री र सचिवहरूको बैठक बोलाएका थिए। उनले इन्धनको मूल्य वृद्धिसँगै यसले मुलुकलाई विदेशी मुद्रामा असर गरिरहेको भन्दै कानुनले तोकेका बाहेकका सरकारी कर्मचारीलाई सवारी साधनको सुविधा हेरेर कटौती गर्न समेत निर्देशन दिएका हुन्। त्यस्तै उनले जनतालाई दिने सेवा सुविधा सर्वोपरि ठानी मन्त्रालय, विभाग र कार्यालयका टेबल टेबलमा हुने शासन अन्त्य गर्न पनि निर्देशन दिएका छन्। उनले जनताले सरकारबाट पाउने सुविधाहरू सहज र चुस्त दुरुस्त रूपमा उपलब्ध गराउन समेत निर्देशन दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले जनार्दन शर्मालाई फेरि अर्थमन्त्री बनाएर निर्लज्जता प्रकट गरेको टिप्पणी गरेका छन्। गोरु नाङ्गो देख्दा आफूलाई लाज लाग्दैन भनेर विगतमा आफूले भनेको उल्लेख गर्दै ओलीले शर्मालाई फेरि अर्थमन्त्री बनाउँदा गोरु नै लजाएको समेत दावी गरेका छन्। तुलसीलाल अमात्य स्मृति दिवसको अवसर पारेर मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा उनले वर्तमान सत्ता गठबन्धन देशहितमा नभएको र यो सत्ता गठबन्धनले नागरिकता विधेयक लगायतका देशहित विपरीत काम गरेको समेत दावी गरेका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले युवा पुस्तालाई राजनीतिमा आउन आह्वान गरेका छन्। उनले युवा पुस्ता मुलुकको भविष्यको कर्णधार तथा मुलुक हाँक्न सक्ने युवा पुस्ताहरू मुलुकमा उत्पादन हुन नसकेकोमा उनले दुःख समेत व्यक्त गरेका छन्। त्यस्तै वर्तमान सरकारले देशहित विपरीत काम गरेको प्रति पनि उनले विरोध जनाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा कार्यकर्तामाथि सरकारले पक्राउ पुर्जी जारी गरेकोमा आपत्ति जनाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले सरकारसँगको सहमतिका आधारमा जेलमा रहेका सो समूहका नेता कार्यकर्तालाई रिहा गर्नुको साटो उल्टै पक्राउ पुर्जी जारी गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। मोदीले सरकारले यसअघि नेकपाका नेता कार्यकर्तामाथि लागेको मुद्दा खारेज गर्ने र जेलमा रहेकालाई प्रक्रिया पुरा गरी रिहा गर्ने सहमति जनाए पनि नेताहरूमाथि पक्राउ पुर्जी जारीकोमा उनले आपत्ति जनाएका हुन्। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पनि सरकारले शान्ति प्रक्रिया भाँड्न खोजेको आरोप लगाएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले मूलधारमा सीके राउत नेतृत्वको जनमत पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई मूलधारको राजनीतिमा ल्याउन सफल भएको तर वर्तमान सरकारले त्यसलाई भाँड्न खोजेको आरोप समेत लगाएका छन्। यसअघि नेकपा विप्लव समूहका कार्यकर्तालाई धरपकड वारेन्ट जारी गरेको हो। थारू समुदायले मङ्गलबार देशभर गुराई पर्व मनाएका छन्। थारू समुदायले वर्षायाम सकिएपछि पहिलो पटक अर्थात् नयाँ वर्षको चाड पर्वको सुरुवाती पर्वको रूपमा गुराई पर्व मनाउने गरेका छन्। साउन शुक्ल पञ्चमीमा मनाउने गरिएकाले यसलाई हिन्दू परम्पराको नागपञ्चमीसँग समेत जोडेर हेर्ने गरिएको छ। तर थारू समुदायले यसलाई विशेषता बेग्लै रहेको बताएका छन्। थारू समुदायले यसलाई रोग व्याधा हटाउने पर्वका रूपमा पनि मनाउने गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले सङ्घ र प्रदेशको आगामी निर्वाचनपछि नेकपा बिउतिने ठोक्का गरेका छन्। नेकपा विभाजन नहुँदै र विभाजनपछि पनि आफू कम्युनिस्ट पार्टीलाई एक बनाउनुपर्छ भन्ने अभियानमा लागेको भन्दै गौतमले वाम एकताका लागि राष्ट्रिय एकता अभियान आफूले चलाएको समेत दावी गरेका छन्। मङ्गलबार भैरवामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गौतमले वाम एकताका लागि एकीकृत समाजवादी र माओवादीसँग वार्ता गरिरहेको र सके निर्वाचन अघि र नसके चुनावपछि पनि एकता गर्ने उनले दावी गरेका छन्। त्यस्तै राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11मा विद्यार्थी भर्ना गर्ने समय बढाउन विद्यालय र क्याम्पसहरूलाई निर्देशन दिएको छ। बुधबार एक सूचना जारी गर्दै एसईई नतिजा साउन 11मा प्रकाशित भएको र विद्यालय तथा क्याम्पसले फरक फरक भर्ना तालिका राखेर फोटो समयको म्याद राखेको विषयमा बोर्डको गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। शैक्षिक सत्र 79-80 का लागि कक्षा 11 र 12 का विद्यार्थीलाई भर्ना गर्न सम्बन्धमा विभिन्न विद्यालय क्याम्पसहरूले फरक फरक भर्ना तालिका छोटो समयको मात्र म्याद राखी सूचना प्रकाशन गरेको हुँदा देशका दुर्गम क्षेत्रका विद्यार्थीले भर्नाका लागि आवेदन दिने अवसरबाट वञ्चित भएको पनि बोर्डमा प्राप्त गुनासाका आधारमा बोर्डले यस्तो निर्देशन गरेको हो। त्यस्तै सबै विद्यालयमा क्याम्पसले साउन मसान्तसम्म भर्ना अवधि राख्न समेत निर्देशन दिएको छ। कक्षा 11मा भर्ना हुन राष्ट्रिय परीक्षा बोर्डले मापदण्ड समेत सार्वजनिक गरेको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा समग्रमा 1.6 ग्रेड पोइन्ट एभरेज जिपिए प्राप्त गर्ने विद्यार्थीले कक्षा 11मा भर्ना हुन पाउनेछन्। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले पैसा खर्च गरेर पैसा बाँडेर निर्वाचन जित्नेले नेताले देशको विकास गर्न नसक्ने दावी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र डोटीले मङ्गलबार किराइसिङ गाउँपालिकामा आयोजना गरेको जनसम्बन्धन विस्तार र सङ्गठन सुदृढीकरण कार्यक्रममा उनले मुख्यमन्त्री भट्टले पैसाले चुनाव जितिन्छ भन्ने कुरा गलत भएको समेत दावी गरेका छन्। त्यस्तै जुन नेताले पैसा खर्च गरेर चुनाव जित्छ त्यसले देशको विकास कदापि गर्न नसक्ने दावी गरेका छन्। र अन्त्यमा निकै दुःखद प्रसङ्ग, पाकिस्तानमा एउटा सैनिक हेलिकप्टर दुर्घटना हुँदा लेफ्टिनेन्ट जर्नेलसहित 6 जनाको मृत्यु भएको छ। दैनका अनुसार बलुचिस्तान प्रान्तमा आएको बाढी पीडितको उद्धारमा खटिएको उक्त हेलिकप्टर सोमबार साँझ दुर्घटना परेको थियो। खराब मौसमका कारण हेलिकप्टर दुर्घटना परेको बताइएको छ। दुर्घटनामा लेफ्टिनेन्ट जर्नेल सरफराज अलीसहित 6 जना अधिकृतको मृत्यु भएको जानकारी प्राप्त भएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री शेहबाज शरीफले हेलिकप्टर दुर्घटनामा परी सैनिक अधिकारीहरूको ज्यान गुमाएको राष्ट्रले राष्ट्रिय शोक मनाउनु पर्ने बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेले हाम्रो पाथिभरा न्युज बुलेटिन यति नै। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।